ल ठोक्दिनु दाइ, हरन ठोक्दिनु हाम्रो नि। सक्दैन कसैले, सक्दैन। तर भने डढे केटा
सक्दैन नि फेरि।
धादिङे हो नि। के गरेको अवतारे?
धुरी
धुरी धुरी हो नि।
66। कति के छ क्या, कता फुकाउनु पर्ने कता लुकाउनु पर्ने।
हेलो गाइज, के छ के छ, तपाईँहरू सन्चै हुनुहुन्छ होला? म पनि एकदम ठिक छु। र आज चाहिँ म गाउँतिर जाँदैछु, धादिङ जाँदैछु। साथमा हाम्रो बिउ दाइ हुनुहुन्छ। हेलो भनिदिनु त।
Hello hello hello.
ल अनि हाम्रो केटाहरू पनि गइसकेको छ। खासमा गाउँ जानु कारण चाहिँ यसो गाउँमा सानो सानो एउटा भवन बनाउनु पर्छ, त्यही कारणले जाँदैछौँ हामी। साथमा यो गाडी लिएर जाँदैछौँ, बिउ दाईको गाडी हो आफ्नै। अनि गाडीमा चाहिँ सामान लिएर जाँदैछौँ क्या, ब्लक सलक सिमेन्टी यताउता लिएर जाँदैछौँ। गाउँतिर गएपछि के के हुन्छ, कसो हुन्छ, काम के के गरिन्छ होइन, सबै देखाउने छु। भिडियो अन्तिमसम्म हेर्नु होला है त। ल यति भन्दै अब हामी हाइवेको दृश्य हेर्दै जानेछौँ है त, अनि केटाहरूलाई भेट्नेछौँ। हाम्रो यात्रा धादिङतिर है गाइजहरू, धादिङतिर यस्तै छ के गर्ने बाटोघाटो। पहिलाभन्दा अलिकति हेरेर हुने बनाएको छ बाटो, सबै अहिले पिच भइसकेको छ भन्नुपर्छ। पहिला त खाल्डाखुल्टी एकदम बढी थियो, एकदम गाडी चलाउनै मन नलाग्ने बाटो थियो। अहिले चाहिँ दामी बनाएको छ बाटो, तपाईँले दृश्य पनि हेर्न सक्नुहुनेछ। अहिले हामी माधेबेसी भन्ने ठाउँमा पुग्न लाग्यौँ। अगाडि हाम्रो केटाहरू बसिरहेछ, अब केटाहरूलाई लिएर चाहिँ जानु परेछ है त। ल है हाम्रो केटाहरू आइपुग्यो। हेलो गाइज, हेलो। ल welcome sir, welcome.
भने आउँदैन मान्छे, पैसा नभएर लाज। गाडी आइसक्यो, एउटाले त नाटक छ फेरि।
केटाहरू पछाडि बस। के हो के हो, किन मेरो गाडीमा?
झ्याप्प बस्नु अब। कपाल काट्दै
हामी चाहिँ अहिले ब्लक लोड गरेर जाँदैछौँ सिमले बजारतिर। हाम्रो सरहरूले चाहिँ भर्खर भेटेर कस्तो भइरहेको थियो आइचरको यात्रा सर?
एकदम घोडा चढे जस्तो घोडा।
घोडा चढे जस्तो है, ए भुत्रै भुत्रै उफ्रिएर है, घोडा चढ्नु पर्दैन है।
यस। ए घोडा यो चढेपछि घोडा चढ्नु पर्दैन।
अनि के चाहियो त?
घोडाको झल्को मेटाउँछ। अनि नामै के हो भन न, आएन।
अनि
विवेक दाइ हो, यत्रो तपाईँले टेलर चलाउनु भएको थियो पहिला।
आइसर भने घोडा हो।
ल अहिले हामी ब्लक लिन आइपुगेका छौँ। हाम्रो गाडी त्यता छ, यता लोड गरौँ न, भाउ प्राइस मिल्यो भने यो ब्लक हालेर लिएर जानेछौँ। अनि यो हाम्रो कामदार चाहिँ उहाँ हो, उहाँले ब्लक लोड गर्नुहुन्छ।
एउटा मोबाइल चढायो ठुल्ठुलो कुरो गर्दो थियो।
अनि यो भाइ के दाइ, यो कर्मचारी नि भाइ के ठुल्ठुलो कुरा लोड गरेर लाउनु त फटाफट जाइरहनु मन चाहिँ छैन। ल हाम्रो विवेक लामा गाडी ब्याक गर्दै हुनुहुन्छ। अब हामीले चाहिँ ब्लक हाल्ने विचार गरियो। 40 रुपियाँ भन्नुभएको थियो एउटा ब्लकको, कुरा मिलाएर 38 रुपियाँमा चाहिँ कुरा मिलाएर हामीले लोड गर्दैछौँ अब। ल कामदार साथीहरू राम्रोसँग लोड गर्नुहोस् त। ल 350वटा हालिदिनु मलाई। डोर सर यो कुन ठाउँ हो?
यो गल्छी सर, गल्छी।
गल्छी। अनि उहाँ कहाँबाट आउनुभयो उहाँ सर चाहिँ?
उहाँ त अब खै भेटा हामीले
लम्बाडे हो।
भेटाइले हो।
भेटाहाल्यो। हाम्रो गाउँलाई काम लाउनुपर्छ है सर, घर बनाउने।
कसले लाउँछ त?
ल अहिले चाहिँ हामी गल्छी बजारमा छौँ। अब सिमेन्टी रडहरू हाल्नु पऱ्यो, त्यही भएर है निर्मल सर उता हुनुहुन्छ। ल अब सिमेन्टी रडहरू हाल्नु पऱ्यो, कात्रा कुत्रा सामान, अनि गाउँतिर लागिन्छ। ल अब रडहरू लोड गर्दैछौँ, सिमेन्टी हालिसकेछौँ। ल फाइनली साथीहरू अहिले हामी गल्छी बजारमा छौँ र गल्छी बजारमा आएर चाहिँ सम्पूर्ण सामानहरू चाहिँ लोड गरेर हामी गाउँको बाटो अब लाग्दैछौँ। अझै पनि हामीले चाहिँ दुईजना सुदीप र सुजन भन्ने मान्छेलाई लिएर चाहिँ गाउँतिर जाँदैछौँ। होइन के कसो गाइज?
हजुर हजुर सर,
यस कस्तो भएर अहिलेसम्मको यात्रा हो?
एकदम रमाइलो रमाइलो।
रमाइलो छ नि, झक्कास छ नि, मुरली बजे जस्तो छ कि छैन?
सुसे सुसे मुरली।
ए हो, ल ठिक छ।
माथि माथि यहाँ त हौ तिनजना नि।
ल हाम्रो दुईजना केटाहरू चाहिँ यहीँ बसिरहेको छ हो, अब लिएर जानुपर्छ। ल
ल बस बस।
ल ठोक्दिनु दाइ, हरन ठोक्दिनु हाम्रो नि। सक्छ।
कसैले सक्दैन,
सक्दैन नि, सक्दैन, सक्दैन।
धादिङ के हो नि फेरि।
केटा त्यो तार वल्लो पल्लो नहाल है, बिग्रिन्छ।
रोडमा नसमा भन्नु फेरि राम्रोसँग बाँधेन, सानो तारले बाँधे। ल फाइनली गाइजहरू अब चाहिँ पिच रोड सक्यो गाइज। अब हामी चाहिँ माथितिर जाँदैछौँ। अब अफ रोड बाटो छ, अफ रोड भयो, साह्रै अफ रोड होइन, अब त ग्राभेल छ, त्यही अलिअलि धुलो खाँदै अब गइन्छ है गाउँतिर। पुरा गाडी लोड गाडी छ, पछाडि छ 3जना केटाहरू नि, हामी अगाडि 4जना छौँ है त। ल अब यहाँबाट चाहिँ माथितिर लागिन्छ अब गाउँको बाटो। यो चाहिँ नुवाकोट जाने बाटो हो, हामी चाहिँ गाउँतिर उक्लिँदैछौँ अब।
कति
खलासी झ्याला बस्यो भने चाहिँ।
ओहो गाइजहरू, हाम्रो गाउँबाट यस्तो हिमाल पनि देखिन्छ सर्लक्क लाएर पारी है, गणेश हिमाल।
त्यो यसो बलक सलक एउटा सम्मको भाँडा साथै बनाउनु पर्ने थियो, त्यही भएर।
त्यो हिउँ पहिरो गइरहेको त्यो के भन्दा अलिकति तल के भयो
हिम पहिरो होइन, अब बिहान चिसोले राति परे हो।
के त्यो बादल उठ्यो के भएको कालो भएको।
ल फाइनली अहिले चाहिँ हामी होइन गाउँतिर आइपुग्यो। अब चाहिँ हामी खाना खानेछौँ, त्यसपछि कामतिर जानेछौँ है त। ल केटाहरू यहाँ यस्तो हिँड्दैछौँ, ठ्याक्कै घर पुग्यो। अब घर छेउमै पुगिसकेको छौँ अहिले हामी। ल धरौँ धरौँ। ल गुरुजी, अब हामी चाहिँ यहीँ अङ्कलको घरमा खाजा खाउँ, खाजा साजा खाएर अब ल ल गाइजहरू ल है तेरिको ल अहिले झारौँ ल है, छोडिदेऊ त्यो।
अहिले झारौँ ल, अहिले
ल आऊ
बल्छीदेखि यहाँ ल्याइदिएछ त्यहाँ
ल ल 5 स्टार होटलमा खाना खानेछौँ, जानेछौँ। झोला तिम्रो लुगा निकाल न, के छ?
ठिक छ।
ल ओ हाम्रो सर कहाँ मारेका ढुङ्गा लिन तेरिका
हो अहिले तलको
रकी भाइ
झुकेका नै साला,
कहाँ पुष्पा पो हो त, झुकेका नै साला त,
रकी नि झुक्दैन नि।
झुकेको नै।
आए आए आए
ल आयो ढुङ्गा आयो, बाटोमा आउँछु।
झुकेका नै साला होइन, पछाडि हेरेर त्यही नि है, डराएर
ठ्याक्कै आउँछ अरे, बाटोमै बस्छ कि।
ढुङ्गा लिन आएको यार हामी चाहिँ, तेरिका गर्मी छ कि
यसरी निकालेर चाहिँ एक दिनमा पर्ला।
यो सानो सानो सबै टिपेर लानुपर्छ।
सानो सानो पनि जगमा के त अब अलिअलि हाल्ने हो, सकेसम्म जति राम्रो ठुलो हाल्यो त्यति हाल्ने।
के गर्न हाम्रो मुरली काका
हामी ढुङ्गा निकाल्ने, स्टोन स्टोन नेचुरल।
Stone stone यस्तो गर्मी छ कि
okay, चट्ट शीतलमा बसेको छौँ।
उही त माथिल्लोपट्टि भित्र जानु पनि सन्यासी अरे।
एकदम गर्मी भएको अवस्था एकदम।
उ त्यो होइन, उ त्यो कोर्ने बित्तिकै बङ्गला मुल झर्छ।
आउँछ भने त्यो ढुङ्गा
यहाँ चाहिँ हाम्रो चमेरो खोलाको ढुङ्गा खानी हो। अहिले चाहिँ हामी शीतलमा टक्क लाएर चार दाजुभाइ अरू सबै कुल्ली टाइपको काम गरिरहेछ।
अरू हामी चाहिँ भिआइपी होइन,
हामी भिआइपी होइन, हामी पालो पालो दिनु पर्ने, पालो दिनु पर्ने मान्छेहरूलाई।
हामी हेर्नु पर्दैन ढुङ्गा कहाँ आइपुग्छ भनेर।
यतापट्टि चाहिँ आउनु भन्नु न फेरि मैले क्यामेरा भन्छु फेरि ऊ यतापट्टि
आउँछ अहिले, त्यहाँ हुँदैछ।
त्यो बाटो बनाउनु
डढे ला जत्तिकै भयो त्यता त अहिले
बुङ्ग बम पड्काएको छ नि त। हो फुटेन त, फुटाउनै परेन।
पर्नै परेन यार। 2 घन्टा लाएर एक टिप आइजर ढुङ्गा निकालेँ यहाँबाट। ल टन्न भऱ्यो, अब यति भयो मजाले पुग्यो।
बोक्नु पर्छ, अझ पुगेको छैन।
कति टन्न पुग्ने विचार छ?
10 टन जति बोक्ने विचार छ क्या।
ओएमजी म त ढलेँ ढलेँ ढलेँ, सक्छ त कसैले? सक्दैन नि। ल हामी ढुङ्गा लिएर आउँदैछ सर लाएर केटाको हालत डढे त घामले यार। के हो डढे त? गाउँ विकासमा लाग्दैछौँ हामी, गाउँ विकासमा।
उता देखाउने यता
हामी समाजसेवी पनि हो है साथीहरू, अरू जस्तो होइन, हामी गाउँको लागि ज्यान दिने खाले हो। के कसो? ल हेलो हेलो,
राजे यता हेर है। हेलो, कता हेरे? यता यता राजेलाई
यता हेर्दैछु, यता क्यामेरातिर। यता हेर्नु, तर भन्छ डढे केटा
सक्दैन नि फेरि,
धादिङ्गे हो नि।
राजे कपाल लामो हुन्छ हेर्दैन फेरि यता।
धार्मिक नरिवल हो नि फेरि, सक्दैन।
ल ल ल ल ल ल
माथि सिमले।
सिमले।
हाम्रो केटाहरू ढुङ्गा लिएर आउँदैछु।
को दाइ को भाइ
दाइ र भाइ को थाहा छ? ल भन्नुहोस्, दुब्लो मान्छे दाइ कि भाइ भन्नुहोस् त, मोटो मान्छे दाइ कि भाइ? लाउर्दा तल हुन्छ रासम दिनुहुन्छ त। हो एमजी।
उतापट्टि गुरु सब्सक्राइबरले हेर्दैछ भन। सब्सक्राइबरले हाई भनिरहेछ।
Hello hello guys, hello guys.
हामी अहिले सिधै उता नि उता पनि गरे ढुङ्गाले आँखा खतरनाक। पानी खाने हो त? कोही कोही ढुङ्गा बोक्न आउँदैन, चस्मा लगाएर आयो क्या। भाडा नतिरे
को हो त्यो चस्मा लाउनु थियो? त्यसलाई निकालिहाल्नु, गाडीबाट खसालिहाल्छ त केटा। जोर सर, त्यो ढुङ्गा लिन आउनु त चस्मा लाउनु निकालिहाल्नु त। को थियो? ल हाम्रो चाहिँ अब भवन बनाउनलाई चाहिँ जग हाल्दैछ सम्पूर्ण साथीहरू। अब फेरि बालुवा लिन जानुभएछ, अब बालुवा लिएर आउँछौँ। हाम्रो इष्टमित्रहरू चाहिँ काम गर्दै हुनुहुन्छ, कोही अल्छी अल्छी साथीहरू पनि छ, परालको कुनामा बसिरहेछ। ल ल मान्छे त ठुलो ढुङ्गा नउचाल्नु, गाह्रो हुन्छ।
निशानलाई हानौँ न।
राम्रोसँग काम गरौँ है।
क्यामेरा बोकेर मात्रै हिँड्ने।
होइन के हो, अरू अरू काम गरेर त मालिक जस्तो छ त, यसो ढुङ्गा उचालाउनु।
के ढुङ्गा कसले झार्यो त्यहाँ?
ए झारे मैले देखिनँ त नि। ल गाउँले दाजुभाइ मिलेर अघि बढौँ है। ल अरू गाउँलाई देखाउनुपर्छ। केपी ओलीले जस्तो भन्ने होइन कि समृद्ध नेपाल खुसी नेपाली मुखले मात्र भन्ने काम गरेर देखाउनुपर्छ, बुझ्यो नि? सबै पर्दैन होला। मान्छे कति जान्छ? आज हाम्रो दोस्रो दिन, अब यहाँ ढलान गर्दैछ। यहाँ निर्मल सर हुनुहुन्छ, टेकबहादुर तामाङ हुनुहुन्छ। ल मसला मोल्ने कार्यक्रम भइरहेछ। पारी त्यहाँ बसेर खालि काम मात्रै लाउने छ मान्छे। सुरुमा त वीरबहादुर हो,
भिडियो बनाउने पनि गरेन काम।
सबैभन्दा ठगदार चाहिँ उहीँ हो, बल्ल लाबिहा।
हजार हुनु छ भने जाँगरिलो भन्नु खोज्यो।
सिमन्डी यतापट्टि छ कि उतापट्टि बाल्लो मात्रै छ, यतापट्टि सिमन्डी र गिटी।
ढुङ्गाले हानौ नि यो मान्छेलाई।
सकिन सकिन्न अब। ल ढलान। ल फाइनल्ली डिबिसी पनि गरेर भ्याइयो है। ल टक्कलाई चिल्लो पारेर अब फेरि भोलिबाट फेरि वालको लागि स्टार्ट हुन्छ। ल जस्ता पनि आइसकेको छ, यता पुरै ब्लकहरू रेडी छ, डिबिसी तयार।
थाहा हुँदैन भन्दैन, म चढेँ होइन भने
ल हाम्रो गाउँले साथीभाइहरू आफ्नो इष्टमित्रहरू।
त्यस्तो हात हालेर चल्दिनँ तिमी बच्चा बच्चा भनेर हालेर आउनु भन्दै बुझ्यो के गर्छ भने बेरोजगार छु अहिले भन्ने हो क्या। तैँले के गर्छ?
ल एकवटा लिएर जाउँ सुजन। ल जतिवटा छ त्यो एकवटा सकेसम्म एकवटा लैजाऊ।
दुईटा दुईटा निकालौँ होइन, दुईजनाले निकालेर
एकजनाले घरमा पुऱ्याइसक्यो जस्तो। ओ टाउको लाग्लो भाइ सुनिल। ल ल भित्र टक्कै ल है बाबु।
मात्र राख न।
आज हाम्रो पाँचौँ दिनमा एक टाइपिङ गरेर सेकेन्ड टाइपिङमा लाग्दैछ होइन त बाजे? कति दिन भयो हामीले काम थाले बाजे?
खै भयो होला 3-4 दिन पानी गरीको ठेक्का ठेक्का भयो।
ए हो र।
हिजो आज सिद्धिन्थ्यो, आजै सकिन्छ।
यही हो र
ढोक्रै जुत्ता लान, ढोक्रै जुत्ता।
ल हुँ सफाइ छ।
ल गाउँले दाजुभाइ ल सबै सकियो है त, ल सबै सकियो। ल अब प्लास्टर गरेर मात्र बाँकी, जस्ता हाल्न बाँकी, चारैतिर सकिसक्यो है त। ल आज चाहिँ जस्ता हालेर पनि सकियो है गाउँलेहरू। ल आज हाम्रो छाना हालेर सकिसक्यो।
पह है, पह त्यो अलिकति तल तान त
ल आँटाको काम पुरा गरियो होइन गाउँलेहरू मिलेर।
है।
त्यही हो हाम्रो इन्जिनियरहरू कौसीमा बसेर जस्ता ठोक्दै गर्नुहुन्छ भने।
कति पाट ठोक्यो चार ठोक्यो होइन?
के गरेको अरे? धुरी धुरी हो नि।
66 ल तपाईँ त्यहाँ 66 हेर्नु त, 66 हेर्नु त्यो गाह्रोबाट।
ल ल ल ल हल्ला नगरौँ है, सुरु गरौँ है,
तपाईँको ढाडमा धुल्ला आएछ।
सुरु गरेँ। हामी हाम्रो चाहिँ अब उठेको पैसा चाहिँ होइन, टोटल उठेको पैसा चाहिँ 2,58,910 है, उठेको पैसा सबैसँग। अनि 2,58,910 हाम्रो खर्च चाहिँ 2,51,320 रुपियाँ खर्च है। अब त्यति खर्च हुँदा चाहिँ हामीसँग बाँकी रहेको पैसा 7,590 रुपियाँ बाँकी छ हामीसँग। बुझ्नुभयो नि सबैले? सबै पैसा उठ्यो 2,58,910, खर्च भयो 2,51,320 रुपियाँ। अब बाँकी छ हामीसँग 7,590 रुपियाँ।
जम्मा उठ्नु पर्ने नि भनिदेऊ न।
होइन उन पर्ने चाहिँ अब हामीसँग जम्मा दुईजनासँग छ पैसा। अब बिरे काका के अरे बेसीकोसँग छ 9,500, दिलबहादुर काकासँग 5,000, बुझ्नुभयो नि? अब यो अब 7,500 बाँकी त मैले भने 7,590मा उनीहरू के अरे राजहरूलाई ढोका के अरे झ्यालको पैसा चाहिँ दिनु बाँकी छ, फेरि कडीको पैसा। त्यसपछि अनि बाँकी रह्यो मिस्त्रीहरूलाई अलि दिउँ भन्ने सोच राखेको छौँ। अब त्यही हो। अब के के खर्च भयो भनेर सुनाउँ एकचोटि है, के केमा कति कति खर्च भयो। अब बिल यहाँ बिल सुनाउनु पर्ने छ, बिलहरू चाहिँदो छ होइन, यो हेरौँ ल।
सामान किनेबाट
ल सोट गरेको छु। कोठाको लागि सामान खर्च है, ब्लक सिमेन्ट होइन, चिप्सहरू होइन, दुईचोटि ल्यायो हामीले, सिमेन्ट नपुगेर चिप्स पनि दुईचोटि ल्यायो होइन, बालुवा एक टिप ल्यायो होइन।
अहिले सुन्दैछु न हाँसेर।
अनि तपाईँको घरमा त्यो ढोका कसैले नदिएर, पहिला त सबैले दिन्छु भन्यो, लाटा ढोका कसैले नदिएर 5,000 ढोका किन्नु पर्यो लाउँदैछ। त्यो त्यता सिमेन्ट यताउति चिप्सहरू त्यो ढोका सो गरेर 60,770 रुपियाँ खर्च भयो है पहिले खर्च। अनि समूहको लागि चाहिँ थप भाँडाकुँडाहरू हामीले उताबाट ल्याएको थियो नि महाबौद्धबाट, उताबाट ल्याउँदा चाहिँ भाँडा मात्र चाहिँ खर्च हाम्रो ठ्याक्कै 1 लाखको 1,10,000 कति भएको थियो। त्यसमा फेरि यता यो के अरे कुर्सीको लागि चाहिँ पैसा नपुगेर त्यो 10,000को भाँडाकुँडा घटाएर हामीले 1 लाखको मात्रै सामान लिएर है। अब के के सामान ल्यायो भन्दा चाहिँ अब टेन्ट पाल सेट होइन, अब टेन्ट पाल टेन्ट भएर डन्डी सन्डी होइन, त्यसलाई बार्नु पऱ्यो। अब फेरि त्यसमाथि हामीले अब के अरे त्यो अब के अरे त्यो क्याटिङको हुन्छ नि, अब पहिला त हामीले कसै गएर नाङ्लो कसै बाक्सा कतै के अरे बाटैबाट राखेर भात सात तरकारी राख्थ्यो, अहिले अब राख्नु पर्दैन। त्यो पारी पाले सिस्टम डिसहरूले 7वटा लाइन भात तरकारी दाल मासु राख्ने सिस्टमले राख्दैछ। त्यसको लागि त्यो भाँडा र अनि त्यो टेबल त्यो अब भुइँमा राखेर भएन, त्यसको लागि अब टेबल नै 3-4वटा किन्न पर्ने थियो, अब पैसा नपुगेर जम्मा दुइटा ल्यायो है। त्यो पनि धन्नले ल्याइयो, त्यो पनि त्यो नल्याए बिजोगै हुन्थ्यो, त्यसरी ल्याइयो। अब त्यो भाँडा साँडा अब छ यहाँ 1000 रुपियाँ 800 रुपियाँ होइन, अब भरियाले बोक्यो 200 रुपियाँ। अब त्यसमा अब हामीले अब धेरै खर्च गऱ्यो होला, कसरी के भन्ला, खाजा खर्च भने हाम्रो 600 रुपियाँ, 4जना गएको थियौँ, मोमो एक एक प्लेट बजाएँ, त्यही हो खाजा खर्च 600 रुपियाँ है। अनि काठमाडौँदेखि चाहिँ गाउँसम्म ल्याएको सामान खर्च भने त्यो गाडी भाडाकै लास्ट दिन टेन्ट पाल त्यो के के ल्याएको चाहिँ 7,000 गरेर टोटल भाँडाकुँडा 1 लाख, त्यो अनि गाडी भाडा यताउता खर्च गरेर टेन्ट पाल खर्च गरेर 1,68,505 रुपियाँ खर्च भएको छ है। अनि गाउँको लागि कोठा बनाउँदा खाजा खर्च र अनि खाजा खर्च प्लस चाहिँ अब यो हिजो एक बाल्टी रङ पनि ल्याइदिएछ, सेतो रङ एक बाल्टी, अनि ढोकाको त्यो पाताहरू अब त्यो अब कोठा मात्र भएर भएन, बत्ती चाहियो, तार चाहियो, प्लग चाहियो, स्विच चाहियो, अनि मल्टिप्लग पनि ल्याइदिएछ होइन।
वायरिङको सामान लिएर आह, तारहरू पनि ल्याए।
सबै टोटल खर्च गरेर खाजा खर्च यताउतै सबै खर्च गरेर अब मासु के के खायो भनेर नि त फेरि चासो होला, बाख्रा काट्यो एक दिन 2750 बाख्रा खायो,
अनि भित्री प्लास्टर सकाइदिन 2 किलो राँगा मासु खायो र अस्ति बाहिरी सकाइदिन 2 किलो कुखुरा मासु खायो।
अनि रक्सी नि भन्नु।
टोटल खर्च गरेर चाहिँ 22,045 रुपियाँ खायो। त्यही हो खर्च है, यति हो ल। सुन्नुभयो नि? त्यही हो ल।
यस्तो हाम्रो सामान ल्याउन आजकल चाहिँ हुने थिएन कि पैसा रोकिदियो कि
सिधै काकाहरूबाट आएको ऊ पनि छ, त्यो सामान सुनाउनु पर्छ, पुरानो सामान।
आज मिति 2081 12 महिना 1 गते यस नयाँ गाउँ युवा समाजको बैठक बसी निम्न विषयमाथि छलफल गरियो। प्रस्ताव नम्बर 1, पहिलाको हिसाब किताब छिनोफानो गरियो। प्रस्ताव नम्बर 2, नयाँ घरधुरी आबद्ध हुने सम्बन्धमा। प्रस्ताव नम्बर 3, एक घरको एकजना उपस्थित हुनुपर्ने अब हरेक कार्यमा क्या। प्रस्ताव नम्बर 4, सामान भाडा नदिने सम्बन्धमा। प्रस्ताव नम्बर 5, भवन निर्माण र घडेरीको सम्बन्धमा। प्रस्ताव नम्बर 6, तालचा चाबी बुझाउने सम्बन्धमा। प्रस्ताव नम्बर 7, सामानको विषयमा। अब निर्णयहरू। प्रस्ताव नम्बर 1 माथि छलफल गर्दा पहिलाको हिसाब किताब सम्पूर्ण रकम उठाएर समूहको भवन निर्माण र सामान किनियो। प्रस्ताव नम्बर 2 माथि छलफल गर्दा निर्णय है, अब आबद्ध हुने घरधुरीलाई समूहमा रहेको रु 17,000 र साउन्ड सिस्टमको रु 7,000 र कामको ज्याला गरी रु 6को अबको 2082
दुईको महिना
2को महिना 1 गतेसम्म दिनुपर्ने र नदिएको खण्डमा समूह फेरि निर्णय गर्नुपर्ने हुन्छ।
त्यो भनेको चाहिँ एकछिन है, त्यो भनेको चाहिँ त्यो 2 महिनाभित्र दिएन भने अर्को चाहिँ 2 महिनाभन्दा पछि दियो भने फेरि मिटिङ बसेर लिने कि थप्ने भन्ने कुरा हुन्छ क्या।
छलफल
ल भन्दै भन्दै
निर्णय। प्रस्ताव नम्बर 3 माथि छलफल गरी समूहभित्र रहेको सम्पूर्ण घरधुरी कुनै पनि घरमा कार्य हुँदा अनिवार्य रूपमा घरको एकजना उपस्थित हुनुपर्ने।
त्यो चाहिँ कार्य राखेको चाहिँ हामीले नराम्रो कुरा किन लेख्नु भनेर होला होइन, घर त पर्दैन उपस्थित हुनु पर्यो।
एकजना भने कोही सबैजना
त्यो एकजना भने चाहिँ अनिवार्य हुनु पर्यो, फेरि एकजना भने एकजना मात्रै नबुझ्ने नि, आउन त सबैजना आइन्छ।
निर्णय प्रस्ताव नम्बर 4 माथि छलफल गरी सम्पूर्ण रहेको कुनै पनि सामान भाडा नदिने निर्णय गरियो। भाडा नदिने निर्णय नम्बर प्रस्ताव नम्बर 5 माथि छलफल गर्दा पूर्णबहादुर गुरुङले उपलब्ध गराएका घडेरी 3 पुस्तासम्मलाई उपलब्ध गराउने निर्णय गरियो।
3 पुस्ता।
3 पुस्ता।
निर्णय नम्बर 6 माथि छलफल गरी होइन, प्रस्ताव नम्बर 6 मा छलफल गरी नयाँ गाउँ युवा समूहको तालचा चाबी मुना गुरुङलाई बुझाउने निर्णय गरियो। प्रस्ताव नम्बर 7 को विषयमा अब निर्णय प्रस्ताव नम्बर 7 मा छलफल गर्दा कुनै पनि घरको कार्यमा सामान लाँदा सामान हराएको खण्डमा बिलमा भएको रेट अनुसार पैसा तिर्नुपर्ने र पुरानो सामान दिन नपाइने। सामान कार्यमा लाँदा लिएर आउँदा टिपट गरेर राख्नुपर्ने छ।
सबैजना बुझ्यो नि?
अब सकियो।
बस्नु कहाँ त्यहाँ बस्नु तपाईँ, त्यहाँ बस्नु नि भने बस हुन्छ भने हुन्छ, बस्नु तपाईँ अलि यता बस्नु सिरकाबाट। केही हुँदैन, केही हुँदैन, छेकिनै पर्छ।
जति चल्छ चाहिने कुरोहरू नै हल्ला
माइला कति 2000 के अरे 2 महिनाको डेट
दिनुपर्ने।
माइलाहरू त अब त भइसक्यो,
यहाँ त पुरानै भयो नि,
दिनु पनि रहेछ कति 9000 भनेर।
पानी हाटे ठुल्दाइ र
यतातिर गर्ने, तल तल गर्ने होइन। अब के अरे उपस्थितिमा अब हामी यति घर छ भने थाहा भइहालेको छैन कि समिति भए पो उपस्थित जनाउनुपर्छ भने त्यो परेन।
बाहिर पैसा फाल्नु पऱ्यो क्या।
त्यही भएर चाहिँ अब हामी कसैको जिम्मेवारी भयो भने सबैको उति बराबर हक हो नि त भनेको भयो भने त समिति बनायो भने त उसको चाहिँ हो नि त, उसले हेर्नुपर्ने भन्ने हुन्छ।
समूहमा कसैले सामान माग्यो भने अब उसलाई भन्नुपर्छ, उसलाई भन्नु पर्दैन, दुईजनाले भने सिद्धिहाल्यो नि।
आफ्नो गाउँलाई पैसा हाल्नेलाई नदिने भन्ने कुरो हुँदैन।
त्यो त अब धुर्प भए त दत भएको।
गर्नु
ल 3 पुस्ती साइन गर्दैछ।
लाँदाखेरि ल्याउँदाखेरि
कालीबहादुर
ल गर्नु गर्नु ल सबैजनाले गर्नु। को को बाँकी हो?
यतै लेखिदिनु हुन्छ।
हुन्छ हुन्छ, तलतिर लेखिदिनु, तलतिर लेख, खालीमा त्यही बनायो कि
हुन्छ, त्यहाँ खालि त्यही तलतिर लेखिदिनु न।
लाइन लाइनमा लेख्नु पऱ्यो नि, कहाँ पुरो पछि
त्यही भएर खाली राखेको हो।
हुन्छ हुन्छ,
होइन, त्यो सिग्नेचर त्यसै गरी गर्ने हो। ल गर्नु सबैजनाले गर्नु है।
क्लोज त हो नि।
यहाँलाई जति
सिग्नेचर पनि गरे है। ल है,
होइन, उपस्थित कतिजना रहेछ भने है सिग्नेचर गर्न सक्नुहुन्छ है।
यता आउनु गर्नु है।
उपस्थित भएर जतिले सिग्नेचर गर्नुभएको दाइ,
उपस्थित त हुने मान्छे त सबैजना छैन नि अहिले।
नआउनेले हात उठाऊ है,
उपस्थित हुने जतिले यहाँ सिग्नेचर गर्नुभएको।
अब यहाँ अहिले जतिजना उपस्थित भयो होइन, उपस्थित नभए मान्छेले नि अब हामी थिएनौँ, के गर्यो
हो
भन्न पाइएन।
कसो गर्यो भन्न पाइएन।
पाइएन।